गोविन्दसँग पनि र भ्याएसम्म त सलमान खानसँग गर्ने मेरो विचार छ, तर लोक दोहोरीमै।
शङ्कर विशीलाई तपाईँले स्ट्रगल गराउँदाखेरिको सङ्घर्षको केही कुराकानी गरौँ न त।
र पछिल्लो समय मैले भिडियो बनाउन थालेपछि उहाँलाई चाहिँ मैले पहिलो मोडलको रूपमा चाहिँ पहिलो गीतमा गरेँ। गोबिन्दालाई नचाएरै छाड्छु हैन।
नमस्कार, एसपीटीभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म हेमराज रिमाल। आज म तपाईँलाई नेपाली रङ्ग क्षेत्रमा रहेर नेपाली रङ्ग क्षेत्रमा विक्रमसम्म 2050 सालदेखि स्ट्रगल गर्दै आउनुभएका निर्देशकसँग कुराकानी गर्न गइरहेको छु र यो स्पेसियल टकमा हामी रहेका छौँ। स्पेसियल टकमा आज हामीसँग विक्रमसम्म 2050 सालदेखि चितवनको जुटपानीबाट काठमाडौँ पुग्नुभएका र आफूलाई 20-22 वर्षभन्दा बढी समय रङ्गित दुनियाँमा डुबाउनुभएका निर्देशकका पनि निर्देशक शिव विकसँग गरेर हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। शिवजीलाई हार्दिक स्वागत छ विशेष सोमा।
धन्यवाद छ र सम्पूर्ण दर्शकहरूलाई म शिव विकको नमस्कार छ।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अब पछिल्लो समय अब यही हो, अहिले दसैँको सिलसिलामा घर आएको छु र अब उही म्युजिक भिडियो र अहिले चाहिँ पछिल्लो समय चाहिँ फिल्ममा व्यस्त छु।
तपाईँ चितवनवासी, चितवनका थुप्रै दर्शकलाई नै तपाईँ चितवनवासी हो कि होइन भन्ने थाहा छैन, यसरी गुमनाम हुनुभयो नि।
त्यही त, यो गुमनाम हुनुको पछाडि पनि मिडियाका साथीहरू, पत्रकार साथीहरू, एफएम या चितवनका लोकल च्यानलहरूलाई दोष दिन चाहन्छु। किनभने म पर्दा पछाडिको कलाकार हो, उहाँहरूले नि खोज्नुपर्छ, हुन त मैले नि खोज्नुपर्छ। र म के चाहन्छु भने म आफूलाई अगाडि ल्याउन र मलाई मिडियामा ल्याउनलाई चाहिँ हजुर हजुर भनेर म मिडियामा धाएको भए म पनि एकदम चर्चित र चर्चामा आउने कलाकार हुन्थेँ। त्यसले गर्दाखेरि म चाहिँ मेरो कामलाई हेरेर, मेरो नामलाई सुनेर उहाँहरूले बोलाइदिनु भयो भने म त्यो मिडियामा जान चाहन्छु। त्यसले गर्दाखेरि सायद म गुमनाम भनौँ कि या पर्दा पछाडि भनौँ।
अब हामी तपाईँको रङ्ग क्षेत्रको स्ट्रगलको कुराकानी गर्छौँ। विक्रमसम्म 2050 सालदेखि तपाईँ रङ्ग क्षेत्रमा हुनुहुन्छ। तपाईँको सुरुवाती क्षण कसरी सुरु भयो?
अब सुरुवात अब मेरो जन्मथलो त अब चितवन भइहाल्यो होइन। अब सुरुवातमा त अब उयो स्ट्रगल भन्दा पनि म स्कुलमा पढ्ने क्रममा अब गाउँघरमा प्रोग्रामहरू र स्कुलको प्रोग्रामहरूमा दिनहरू बिते र त्यसपछि चाहिँ म यो क्षेत्रमा आउनका लागि चाहिँ काठमाडौँ पुगेँ होइन। त्यही 50 साल 51 सालतिरको कुरो भयो, त्यहाँबाट चाहिँ मेरो सुरुवात भएको।
अब मफसलमा रहेर 50 सालमा काठमाडौँ भित्रिनुभयो र काठमाडौँमा आफ्ना सुरुवाती स्ट्रगलहरू, सुरुवाती आफ्नो अनुभवहरू के कस्ता रहे?
अब अनुभव त अब पहिलाको र अहिलेको त धेरै फरक छ होइन। त्यतिखेरको सुरुवातमा हामीलाई एकदम दुःख र सङ्घर्ष धेरै गर्नु परेको थियो, किनभने त्यतिखेर एउटा नजिकका साथी, आफन्त, रिलेसन कोही पनि थिएन। यहाँबाट काठमाडौँ जानु भनेको हामी विदेश जानु जस्तै थियो त्यतिखेर। अहिले त पानी परेर नै भयो होइन। त्यसले गर्दाखेरि त्यतिखेर अब कोही चिनजान थिएन र म चाहिँ यो क्षेत्रमा आउनका लागि जहाँ पनि पुग्ने, जसरी पनि यो क्षेत्रमा आउँछु भनेपछि अब एउटा डान्सको हिसाबले म अगाडि आएको हो होइन। अनि डान्स सँगसँगै डान्स गर्दा गर्दै र सङ्घर्ष गर्दा गर्दै म चाहिँ अहिले चाहिँ म्युजिक भिडियो र फिल्मी कोरियोग्राफरको रूपमा यहाँसम्म आइपुगेको छु।
चितवनको जुटपानी तपाईँको घर, जुटपानीबाटै रङ्ग क्षेत्रको थालनी गर्नुभयो। तपाईँले बाल्यकालमा आफूलाई चिनाउन कस्ता कस्ता खालका डान्सका एक्सनहरू गर्नुभयो?
होइन, अब मेरो सोख नै डान्स हो बच्चादेखि नै होइन। त्यतिखेर डान्स गाउँतिर गर्दाखेरि चाहिँ सबैले वाह वाह भनेर ताली गर्थे होइन, सबैले मन पराउँथे। कुनै कार्यक्रम भयो भने, कुनै बिहे भयो भने, कुनै अब दसैँ तिहारको प्रोग्राम भयो भने म त्यहाँ मलाई जसरी पनि लैजान्थेँ र मैले चाहिँ आफ्नो पर्फर्म देखाउँथेँ, त्यहाँ सबैले मन पराउँथे। र म काठमाडौँ गएर आएपछि मैले केही कुरा एक्स्ट्रा दिनुपर्छ भनेपछि अनि म चितवनमा आएपछि मैले सिसामा नाति काम गरेँ, ट्युबलाइट डान्स। पछिल्लो समय अरू भाइ बहिनीहरूले पनि नाचे होइन। त्यतिखेर मैले 50 सालतिर ट्युबलाइट डान्स छातीमा टाउकोमा फोरेर खाली खुट्टा नाचेर चपाएर त्यो एक्स्ट्रा डान्स गरेपछि सबैले यो डान्स देखेपछि एक्स्ट्रा चिज देखेपछि अनि शिव विकलाई चाहिँ अलिकता चितवनमा त्यतिखेर चिन्यो। अब अहिले चाहिँ पर्दा पछाडि बसेर काम गरेको भएर चाहिँ होइन नामलाई याद गर्ने हो। अब अहिले अरूभन्दा नि मिडियामा जो देख्छ ऊ बिक्छ, जो देख्छ उसलाई चिन्छ। अब म चाहिँ मिडियामा नआएको भएर चाहिँ नाम चाहिँ जे होस् देखिएको छ।
चितवनमा मर्करी डान्स 2050 सालमा गर्नुभयो सानै बाल्यकालमै, र त्यसपछि काठमाडौँ छिरिसकेपछि काठमाडौँमा तपाईँले पहिलोचोटि भिडियोलाई कोरियोग्राफ गर्नुभयो। पहिलोचोटि कोरियोग्राफ गर्दाको अनुभव तपाईँलाई कस्तो छ?
मेरो अब काठमाडौँ जाँदाखेरि चाहिँ म चाहिँ स्टेजबाट आएको, म डान्स गरेर आएको। त्यतिखेर भिडियो बन्ने चलन थिएन होइन। त्यतिखेर भर्खर आधुनिक पप गीतहरू बन्थे। मेरो डान्स कोरियोग्राफ चाहिँ मेरो नलिना चित्रकारको गीत थियो मेहेन्दी लगाऊ भन्ने। अनि त्यसपछि हाम्रो सीताराम पोखरेलको गीत गरेको थिएँ। त्यतिखेर अहिलेका हिरोहरू पनि त्यतिखेर ग्रुपमा नाच्थे, अहिलेका चर्चित हिरोहरू छन् होइन। र त्यसपछि मैले कृष्ण फिल्म्सबाट 2054बाट मैले लोकदोहोरी म्युजिक भिडियोहरू स्टार्ट गरेँ। त्यतिखेर ती तिनजना नाच्ने डान्स गर्थे। त्यो तिनजनालाई 10-10 जना 20-20 जना गरेर इम्प्रुभ हुँदै फिल्मी खालको भिडियोहरू दोहोरी गीतमा बन्न थाले। त्यसपछि दोहोरी गीतको माहौल छुट्टै बन्ने, अनि त्यसपछि मेरो नाम पनि सँगसँगै अगाडि बढे। त्यो हो मेरो स्ट्रगल चाहिँ त्यतिखेर।
अब पहिला दोहोरी गीतमा तपाईँको मात्र नाम आउँथ्यो र पछिल्लो समयमा तपाईँले जन्माएका डाइरेक्टरहरू पनि थुप्रै भइसकेका छन्। आफ्नो काम अरूले बाँड्दै गर्दा र आफ्नो नाम पछिल्लो समयमा नआउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
अब यस्तो छ, मैले मेरो स्ट्रगल पिरियडमा कोही मोडल कोही डाइरेक्टर थिएन होइन। त्यतिखेर मसँग धेरै काम भ्याइ नभ्याइ थियो। अब एउटा मान्छेले 10वटा काम गर्न त सक्दैन होइन। र म पनि के चाहन्छु भने मैले मात्रै गर्नुपर्छ भन्ने छैन, अरू साथीभाइ पनि आउनुपर्छ। जसले राम्रो गर्छ ऊ अगाडि बढ्ने त हो नि। मैले सधैँ उहाँहरूलाई पुस गर्ने होइन। र मैले चाहिँ मोडल बनाएको साथीहरूलाई पनि मैले डाइरेक्टरमा हात हाल्न लाएँ, ल यो काम चाहिँ तिमीले गर भनेपछि उहाँहरूले गर्दै गएपछि अहिलेका चर्चित मोडल डाइरेक्टरहरू छन्, उहाँहरूलाई पनि मैले प्रोत्साहन दिएँ मोडल प्लस डाइरेक्टरमा, र अहिले उहाँहरू पनि चर्चामा छ। र अब सबै काम मैले मात्रै गर्नुपर्छ भन्ने छैन होइन। र म चाहिँ के चाहन्छु भने मैले ल्याएको कलाकार, मबाट आएको कलाकार या जो नयाँ जो जताबाट आए पनि यिनीहरूले पनि राम्रो काम गर्नुपर्छ भन्ने म चाहिँ प्रोत्साहन दिने मान्छे हो। अरूले के अरे राम्रो गरे, ओहो मैले भन्दा धेरै उनीहरूले गरे भन्ने त्यो चाहिँ मेरोमा मनमा त्यो दिमागमा त्यस्तो खालको सोच छैन। त्यसले गर्दाखेरि मैले चाहिँ थोरै काम गरेको भएर तपाईँले चाहिँ थोरै देख्नुभएको।
तपाईँले आजको दिनसम्म कतिवटा भिडियो डाइरेक्सन गरिसक्नु भएको छ?
मैले त अहिले हिसाब यति र उति भनेर मैले कुनै काउन्टिङ गरेको छैन होइन, लेखेको छैन।
एबाउट
मैले त्यही 3500-4000 गरेँ होला म्युजिक भिडियो। फेरि म सबै खालको काम गर्छु, म दोहोरी मात्रैमा होइन होइन। स्ट्रगल पिरियडमा दोहोरी गीत, स्ट्रगलमा त अझ मैले आधुनिक गीतबाटै गरेँ हो। अनि बिचमा चाहिँ दोहोरी आएपछि दोहोरीको त्यतिखेर क्रेज वात्तै बढ्यो नि। त्यतिखेर अडियो भिडियो होइन गीत त्यतिकै राम्रो हुँदै गएपछि अनि दोहोरी गीतमा मेरो अलिकता एक छत्र भयो कि, अनि त्यसमै मेरो नाम काम दाम पनि भयो। अनि म चाहिँ फिल्म काम पनि गर्छु, म पप आधुनिक सबै खालको काम गर्छु।
पहिला डान्स सिकाउन पनि गाह्रो, कलाकार भेट्न पनि गाह्रो, त्यो स्थितिमा तपाईँले काम गर्नुभएको र अहिलेका जस्ता टेक्नोलोजी पनि नभएको अवस्थामा काम गर्दा क्वान्टिटीको हिसाबमा पनि तपाईँकै नाम आउने र क्वालिटीको हिसाबमा पनि तपाईँको नाम आउने, यो खास जादु के हो?
होइन। अब यस्तो जुन पिरियडमा मैले काम गर्दाखेरि कोही पनि डाइरेक्टर थिएन, त्यसले गर्दाखेरि मैले त्यतिखेर धेरै काम पनि गरेँ होइन। त्यतिखेर सिक्ने पनि मौका पाएँ। कोही सबैजना सिकेरै आएको होइन होइन। अब अहिले पो धेरै कुरा छ सिक्नलाई, धेरै कुरो प्लेटफर्म छ, धेरै ठाउँमा छ, अहिले चाहिँ सजिलो छ। त्यतिखेर सिक्नलाई पनि मेरो लागि त्यो पहिलो अवसर पनि भयो। र त्यतिखेर अब क्वालिटी के हो र क्वान्टिटी के हो भन्ने पनि थाहा थिएन होइन। त्यसले गर्दा त्यो बेलाको काम र अब अहिलेको काम भनेको धेरै अन्तर छ। त्यसलाई क्वान्टिटी भनौँ कि या क्वालिटी भनौँ, मेरो लागि त्यो दुइटै कुरो हो। र अहिले पछिल्लो समयमा चाहिँ अब क्वालिटीलाई मैले विशेष ध्यान दिएको छु। त्यही हो।
तपाईँले जन्माएका निर्देशकहरू अहिले थुप्रै भइसकेका छन्, क्वान्टिटीको हिसाबमा तपाईँलाई जितेका हुन् कि जस्तो छ नि?
अब यो यस्तो छ, अब जसले गीत बनाउने या जसले आफ्नो कामलाई राम्रो बनाऊँ भन्ने सोच हुने मान्छेहरूले चाहिँ क्वालिटीलाई ध्यान दिन्छ कि क्वान्टिटीलाई ध्यान दिन्छ होइन। मसँग काम गर्नेहरू भनेको एउटा राम्रा सर्जकहरू, राम्रा क्वालिटी खोज्ने मान्छेहरूले मलाई क्वान्टिटीमा भन्दा नि क्वालिटीलाई ध्यान दिएको भएर मसँग थोरै काम गर्न आउँछन् र थोरै काम भए पनि त्यो क्वालिटी हुन्छ। त्यसले गर्दाखेरि अब त्यसलाई अब क्वान्टिटीले जित्छ कि क्वालिटीले जित्छ, जित्न चाहिँ कामको हिसाब र पैसाको हिसाबले चाहिँ क्वान्टिटीले जित्यो, म चाहिँ क्वालिटीले जित्न चाहन्छु।
नेपाली चलचित्र क्षेत्रमा थुप्रै नायकहरू देखिए हामीले र ती नायकहरूलाई गीतमा नचाउने डाइरेक्टर भनेको शिव विक, चाहे राजेश हमाल किन नहोस्, चाहे धीरन शाक्य किन नहोस्, चाहे भुवन केसी किन नहोस्, दोहोरी गीतमा नचाउन पनि सम्भव रहेछ नि है हिरोहरूलाई।
यो मेरो एउटा रिस्क पनि थियो, च्यालेन्ज पनि थियो। किनभने अलिकता पप आधुनिक गीत उहाँहरूलाई मैले डाइरेक्टली भन्न खोजेको होइन कि उहाँहरूले चाहिँ लोकदोहोरीलाई अलिकता नाक खुम्च्याउने, त्यतिखेर अब लोकदोहोरी धेरै चल्यो होइन, धेरै गीत पनि आए, कोही राम्रो आए कोही नराम्रो आयो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर लोकगीत भनेपछि अलिकति नाक खुम्च्याउनु भएपछि उनीहरूलाई पप गीत आधुनिक गीतहरूलाई मैले भिडियो खेलाउन खोज्थेँ कि त्यो केटाहरूलाई केटीहरूलाई, किनभने मैले गरेको काममा चाहिँ कलाकार पनि राम्रो होस् फरक पनि होस् भन्ने चाहनाले उहाँहरूलाई रिक्वेस्ट गर्ने, ए दोहोरी गीत भनेर हेप्ने कि अलिकता दोहोरी गीत या लोकगीतलाई अलिक डोमिनेट गरे जस्तो लाग्ने, आफूलाई त्यो फिल हुन्छ। म शिव विक भनेपछि मलाई नाम पनि छ, काम पनि छ, दाम पनि छ भनेपछि मेरो लागि त दोहोरी गीत त मेरो त देउता हो, म पुज्छु, पूजा गर्छु। भोलि इन्टरनेसनल रूपमा पनि जाने हो नि पप आधुनिक गीत जान्न, दोहोरी गीत नै या लोकगीत नै जान्छ नि, एउटा कुनै अवार्ड फङ्सनमा कुनै जाने हो नि। त्यसले गर्दा यस्ता चिजलाई उहाँहरूले नाक खुम्च्याउनु भन्दा पनि मन पराउनु नमन पराउनु उहाँहरूको कुरो हो होइन। तर उहाँहरूले यो गीतहरूलाई या गीत सङ्गीत भनेको सबै कुरो एउटै हो, माया त गर्नु पऱ्यो नि होइन, नखेले पनि त्यसलाई रेस्पेक्ट त गर्नु पऱ्यो नि। अनि उहाँहरूले त्यो खालको बिहेभ गरेपछि मलाई अलिकति दुःख लागेको थियो। अनि मैले लोकदोहोरीमा नेपालको स्टारहरूलाई नचाहेर छोड्छु भनेको थिएँ, अनि मैले यो काम गरेको। त्यही भएर राजेश हमाल, भुवन केसी, धीरेन शाक्य, शिव श्रेष्ठ, अरू धेरै कलाकारहरूलाई मैले लोकदोहोरीमा इन गराएको छु। त्यो गराएपछि उहाँहरूले अब कसरी हेर्नुभएको छ?
अब यो महानायक राजेश हमालको कुराकानी गरौँ। राजेश हमाललाई अरू डाइरेक्टरले पनि काम गराउन अलिकति गाह्रो असहज हो कि अरू सिनेमाका कलाकारहरूलाई ठ्याक्क लोक प्याटर्नकै गीतमा अभिनय गराउँदाखेरि गाह्रो हुन्छ भनेर पनि थुप्रै डाइरेक्टरहरूले पनि गुनासो गर्छन्। तपाईँले सहज रूपमै काम गर्नुभयो।
अब होइन, अब हाम्रो लागि राजेश हमाल भनेको अब हाम्रो कला सिने क्षेत्रमा होइन, हाम्रो नेपालको लागि एउटा महानायक हो होइन, राम्रो कलाकारमा पर्छ। उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, पुज्नुपर्छ, किनभने हाम्रो राष्ट्रको गहना हो, उहाँहरू पछि नै हामी हो होइन। भोलिको दिनमा अब हाम्रा भावी पुस्ताहरूले पुज्छ कि पुज्दैन त आफ्नो ठाउँमा छ, हामीले त पुज्छौँ। र अब उहाँ मेरो धारणामा चाहिँ राजेश हमाल भनेको राजेश हमाल नै हो होइन। उहाँ एउटा सबैसँग एडजस्ट हुन सक्ने मान्छे हो र उहाँले पनि केही कुरा बुझेर काम गर्ने त हो नि। मसँग काम गर्नु भनेको उहाँले, मैले पनि उहाँलाई रिक्वेस्ट गरेँ, दाइ एउटा लोकदोहोरी गीतमा डान्स गर्नु पऱ्यो, भिडियो गरिदिनु पऱ्यो, तपाईँका दर्शकहरू पनि छन्, उहाँले पनि तपाईँले एउटा राम्रो गीतमा देख्न खोजिराखेको छ भने चाहिँ उहाँले पनि धेरै कार्यक्रमहरूमा गए, महोत्सवमा, विदेश प्रोग्राममा दोहोरी गीत के हो त, कस्तो क्रेज छ भनेर त उहाँले बुझेर मेरो लागि उहाँले लोकदोहोरीमा टाइम दिनुभयो अनि मलाई राम्रोसँग रेस्पोन्स दिनुभयो र एउटा काम दोहोरी गीत गरियो, त्यो गीतको पनि राम्रो रेस्पोन्स दिएको छ।
अब तपाईँका कलाकारको कुराकानी गर्नुपर्दा कोरक्स डान्समा नाचेका तपाईँका चेलाहरू भनौँ, तपाईँले सिकाएका कलाकारहरू अहिले नेपाली सिने क्षेत्रमा नायकको रूपमा पनि प्रस्तुत भएका छन्, कोही नायिकाको रूपमा प्रस्तुत भएका छन्। यसरी आफ्ना प्रोडक्टहरू मार्केटमा आउँदा आफूलाई कस्तो लाग्छ? तपाईँलाई
म त झन् कस्तो भने म नयाँलाई प्रोत्साहन दिने मान्छे हो।
गर्वको महसुस गर्नुहुन्छ?
जति पनि नयाँ कलाकारहरू आएको छ होइन, म्युजिक भिडियोमा लोकदोहोरी होस् या आधुनिक गीतमा होस्, त्यो नयाँ कलाकारहरूलाई मैले चाहिँ प्रोत्साहन दिन्छु। म खोजेर उहाँहरूलाई मेरो म्युजिक भिडियोमा इन्ट्रोड्युस गराएको छु र आज उहाँहरू त्यो माथिल्लो लेभलसम्म पुग्नु र उहाँहरू अहिलेको यस क्षेत्रमा बिजी हुनु भनेको मेरो लागि त एकदम खुसीको कुरो हो नि त। म मार्फतबाट आएको कलाकारहरूले राम्रो गरेको छ है भन्दाखेरि म खुसी नभए दुःख हुने कुरो भएन नि त। म आफैले ल्याएको हो त, सधैँ ममै सीमित हुनुपर्छ भन्ने छैन। तिनीहरूले प्रगति गर्नु भनेको नै मेरो लागि त राम्रो हो। भोलि उहाँहरूले नाम लिएला नलिएला त्यो उहाँहरूको कुरो हो।
अब निर्देशकको कुराकानी गर्नुपर्दा पछिल्लो समयमा देखिएका शङ्कर विशी, त्यस्तै गरी प्रकाश भट्ट लगायतका निर्देशकहरू, नायकको कुराकानी गर्नुपर्दा आर्यन सिग्देल, नायिकाको कुराकानी गर्नुपर्दा शिल्पा पोखरेल तपाईँकै माध्यमबाट आएका कलाकारहरू हुन्, तपाईँकै प्रोडक्ट हुनुहरू। तपाईँले न्यू जेनेरेसनलाई प्राथमिकता दिनुहुन्छ, अझै पनि त्यस्ता जेनेरेसनका नयाँ जेनेरेसनका कलाकारलाई प्राथमिकता दिनुहुन्छ?
म त हरदम पहिला पनि म स्टेज प्रोग्रामहरूमा पनि मैले नयाँ कलाकारहरू राम्रो डान्स गर्ने नयाँ राम्रो कलाकारहरूलाई मैले प्रोत्साहन दिएको थिएँ र अहिले म्युजिक भिडियोहरूमा पनि त मैले सबैलाई प्रोत्साहन दिएको छु। र म त अझै पनि अझ मैले त अरू अरू ठाउँको जस्तो म मेरो चितवन ठाउँ हो होइन, बरु मैले चितवनको कलाकारहरू चितवनको आफ्नो ठाउँको मान्छेहरूलाई मैले यो ठाउँ दिन सकेको छैन। अरू अरू ठाउँबाट आएको कलाकारहरू सबैलाई मैले एउटा प्लेटफर्म दिएको छु। उहाँहरू यो क्षेत्रमा अहिले चर्चित छन्, बिजी छन्, व्यस्त छन् र म चाहिँ अहिले पनि नयाँ कलाकारलाई पनि मैले सपोर्ट गर्ने अझै पनि सोच छ र अब चाहिँ चितवन कलाकारलाई पनि सपोर्ट गर्ने भन्ने यी अहिले यही च्यानल मार्फतबाटै म अहिले भन्न चाहन्छु।
तपाईँ बेला एसपी टिभी हेरेर बसिरहनु भएको छ र आज हामीसँग निर्देशकका पनि निर्देशक शिव विक रहनु भएको छ र उहाँले 3500 करिब करिब 3500देखि 4000 भन्दा बढी म्युजिक भिडियोहरू डाइरेक्सन गरिसक्नु भएको छ। कुराकानीलाई म फेरि निरन्तरता दिन गइरहेको छु र पछिल्ला समयमा तपाईँका निस्केका भिडियोहरू चाहिँ लोकगीतको कुराकानी गर्नुपर्दा अलिकति लोक रिमिक्समा पनि आएका छन्। लोकगीतलाई रिमिक्समा नचाउन पनि सकिँदो रहेछ नि त, होइन? त्यो आइडिया, त्यो माइन्ड कसरी आयो तपाईँमा?
अब अहिले चाहिँ कस्तो छ भने चाहिँ पुरानो गीतहरू अहिलेको जेनेरेसनका केटाकेटीहरूले नसुनेको पनि हुनसक्छ। लोकदोहोरी गीतहरू अहिले जे सुनेछ जे चलेछ त्यो चिज नै खोज्छ अहिलेको भाइ पुस्ताहरूले होइन, अहिलेको जेनेरेसनले। र मैले चाहिँ त्यही रिमिक्स गर्ने साथीहरूलाई नै यो गीतलाई फेरि एकपल्ट रिमिक्स गर, किन गीत त यसै पनि राम्रो छ होइन, र यसलाई रिमिक्स गऱ्यो भने फेरि यसलाई एउटा राम्रो भिडियो बनाऊ, फेरि यो गीत चर्चामा आउँछ भने चाहिँ अहिले जस्तो आँधी खोला उर्लेर आयो, फर्स्टमा मैले नै भिडियो बनाएको, पछिल्लो समय फेरि बेनीको बजार भन्ने गीत रिमिक्समा आएको छ। अहिले यही गीत भिडियो पनि बनेको छ र एउटा चर्चा पनि भएको छ, त्यो गीत फेरि सम्झियो नि त। त्यसले गर्दा अब फेरि अर्को रिमिक्स गीत हुँदैछ हाम्रो झिमझिम सानो नझिम्क्याउ परेली भौतिकै हुन्छ, यो भिडियो पनि मैले नै बनाएको त्यतिखेर।
पुराना लोकगीतहरूको कुराकानी गरौँ। पुरुषोत्तम न्यौपानेले गाएका गीत होस्, चाहे भगवान भण्डारीले गाएका गीत होस्, वनमा काँडा छ, म त हिँडे पोखरा, माथि दाई पोखरा फेवातालमा भन्ने यस्ता थुप्रै गीतहरू चाहिँ शिव विकले डाइरेक्सन गरेको र ती गीतलाई अहिले फेरि बिस्तारै रिमिक्स प्याटर्नमा पनि तपाईँले डाइरेक्सन गर्दै हुनुहुन्छ, नायिकालाई लिएर आउनुहुन्छ नि तपाईँले। खास कारण चाहिँ के छ? त्यो क्रेज बढाउनु हो कि रिमिक्समा नायिकालाई ल्याउनु पर्ने हो कि?
यस्तो छ, अब आफूले गरेको काम गायकले होस् या कम्पनीले होस् या डाइरेक्टरले होस्, आफूले गरेको काम दर्शकले हेरिदियोस्, मन पराइदियोस् भन्ने जसको पनि चाहना हुन्छ। र गीत बनेपछि उहाँहरूले चाहिँ फलाना कलाकार राखौँ, फलानालाई देखेको कलाकार राखौँ, या जो अहिले चलिरहेको छ तिनीहरूलाई राख्यो भने यो गीतलाई पनि प्लस हुने र भोलि युट्युबमा हेर्दाखेरि त्यसको फ्यान पनि बढोस्, भ्युवर्स पनि बढोस् भन्ने चाहनाले चाहिँ फलाना कलाकार राखौँ यसलाई राम्रो हुन्छ भनेपछि त्यो अनुसारले हामीले भिडियो बनाउने हो होइन। अब भिडियो बनाउँदा लगानीको कुरो आउँछ, उहाँहरूलाई भन्छ अब तपाईँहरूले यति लगानी गर्नुहुन्छ भने एउटा राम्रो भिडियो बन्छ, होइन भने कि नयाँलाई गराउनु पर्यो।
अब लगानीको कुराकानी आयो है, पछिल्लो समयमा केही नयाँ जेनेरेसनका कलाकारले आफै पैसा लगानी गरेर, चाहे त्यो निर्मातालाई होस् चाहे त्यो डाइरेक्टरलाई होस्, दिने, आफ्नो अनुहार देखाउने, दुई चारवटा गीतहरू मुभीहरू खेल्ने, अनि चल्यो भने ठिकै छ, नभए अन्य पेसामा होला भनेर पनि हिँडेका देखिन्छन् नि।
यही हो, यही नै अहिले
यसरी त लुटतन्त्र आउँछ होला नि।
हो, यहीले त अहिले अलिकता यो हाम्रो भिडियो क्षेत्र, हाम्रो म्युजिक भिडियो हेर्ने दृष्टि अलिकता फरक भएको छ। लोकगीत अझ विशेष गरी होइन, यो कुरो त अब पप गीत आधुनिक गीतमा पनि छ होइन, अलिक विशेष गरी लोकगीत चाहिँ अलिक तल खस्किएको छ। यहाँ मोडल बनाउँछु, तिमीलाई यो गराउँछु, यो गीतमा राख्छु भनेर अहिले विशेष गरी अझ कम्पनीहरू होइन, र साथै जसले एल्बम निकालेको छ उहाँहरूले प्रोड्युसर खोज्ने या मुर्गा भन्छन् होइन, मुर्गा भन्ने हिसाबले उहाँहरूले फलानालाई मोडल बनाउँदा यति खर्च लाग्छ, यति खर्च हालौँ भनेर उहाँहरूले त्यो नयाँ भाइ बहिनीहरूलाई लगानी गर्न लाएपछि यो कुरो भित्रिएको हो। र यसले चाहिँ हामी काम गर्नेलाई असर पर्छ र भोलि भिडियोलाई पनि गीतलाई पनि असर पर्छ। हामीलाई त नराम्रो त भोलि हामीलाई भन्ने हो, तर यो नयाँहरूलाई चाहिँ मैले के भन्छु भने आफूले नि बुझेर केही कुरा सिकेर आइदिनु भयो भने बरु 2-4 वर्ष खर्च गरे पनि काम आउटपुट चाहिँ राम्रो भइदियो भने भोलि उहाँहरूलाई पनि सजिलो, भोलि अर्को काम गर्न सजिलो हुन्छ र भोलि त्यो गीत राम्रो भयो भने उहाँको फ्यान बढ्छ, भोलि अरू कम्पनीहरूले पनि बोलाइदियो भने त्यो भनेको उहाँलाई उपलब्धि हो नि त।
तपाईँको आफ्नो छुट्टै मिडिया हाउस पनि खोल्नु भएको छ र टिम वर्कमा काम गर्नुहुन्छ, नयाँ डान्सरहरू पनि जन्माउनु भएको छ।
अब अहिले मेरो अब आफ्नै कम्पनी छ फोरेस्ट मिडिया भन्ने होइन, अहिले म्युजिक भिडियो प्लस मैले गीत सङ्गीत पनि मेरो आफ्नै कम्पनीबाट निकालेको छ। मैले चाहिँ व्यवसायी रूपमा गरेको होइन, जसले कम्पनीमा गीत निकाल्न नसक्ने, अब अहिले कस्तो चलन छ भने एउटा गीत निकाल्न अर्को कम्पनीलाई पैसा दिनुपर्छ, तेरो मिडिया गरिदिन्छु यति पैसा तिर्नुपर्छ भने, जो गीत निकाल्न नसकेकोलाई मैले आफूले भिडियो बनाइदिएर या सपोर्ट गरिदिएर त्यो गीतलाई चाहिँ मेरो आफ्नो च्यानल म्युजिक के अरे फोरेस्ट मिडिया प्लस म्युजिक नेपालबाट मैले निकालिदिन्छु। त्यसले गर्दाखेरि चाहिँ मेरो कम्पनीमा चाहिँ उहाँहरूलाई चाहिँ मैले सहयोग गरेको छु। त्यही भएर मैले प्रोडक्सन हाउस फोरेस्ट मिडिया भनेर खोलेको।
प्रोडक्सन कस्ट बढी लाग्ने र कुनै कलाकारले तिर्न सकेनन् भने तपाईँसँग सोझै सम्पर्क गरेर तपाईँको कम्पनी मार्फत सहुलियत रूपमा तपाईँले निकालिदिनुहुन्छ।
एकदम एकदम मेरो सपोर्ट छ यसलाई।
तपाईँले तिजका गीतहरू पनि डाइरेक्सन गर्नुभयो, थुप्रै गीतहरू डाइरेक्सन गर्नुभयो र पछिल्ला समयमा अलिकति केही कम तिजको गीतहरू डाइरेक्सन भएको भन्ने कुराहरू पनि मार्केटमा आएको छ।
अब मैले चाहिँ
यस हिसाबले कुराकानी गर्नुपर्दाखेरि शिव विकले कतै डाइरेक्सनको काम छोडेको त होइन? यत्रो वर्ष स्ट्रगल गरेको मान्छे ती वर्ष दिनको तिजमा दुई चारवटा मात्रै म्युजिक भिडियो निस्किन्छ भन्ने कुराहरू पनि आउँछन् नि।
यो काम गर्दाखेरि चाहिँ मैले अघि पनि भने क्वालिटी र क्वान्टिटीको कुरो आउँछ होइन। तिजो गीतहरू म पहिला पनि थोरै काम गरेको हो, मैले 8 देखि 10वटा गीत मात्रै गरेको छु होइन, म्याक्सिमम् गरेँ 15वटा होइन। गीत त 200वटा 500वटा निक्लिन्छन् होइन। अब अरू अरू डाइरेक्टरहरूले धेरै गर्छन्, 50वटा गरे, 80वटा गरे, कसैले कतिवटा गरे भन्छ होइन। म चाहिँ म्याक्सिमम् गरेँ 15वटा होइन भने पोहोर वर्ष पनि मैले 10वटा गरेँ, यो वर्ष पनि मैले 8 देखि 10वटै गरेँ होइन। म चाहिँ थोरै गरौँ राम्रो गरौँ भन्ने तरिकाले चाहिँ अब सबै राम्रो गर्न सकिन्न। एउटा तिजो गीत भनेको सिजनल गीत हो, थोरै समयको लागि काम गरिन्छ, धेरै खर्च गरेर पनि काम, त्यही भएर म थोरै र राम्रो गर्नको लागि चाहिँ मैले तिजो गीत चाहिँ कम गरेको।
अब तपाईँलाई मैले अलिकति फरक प्रसङ्गमा कुराकानी गर्छु। मैले एउटा प्रश्न सोध्छु, तपाईँले एउटा एन्सर दिनु पर्यो। तपाईँलाई नेपालको रङ्ग इतिहासमा मनपर्ने नायक को हो?
मलाई त अब म त अहिलेसम्म हिरोमा मैले चाहिँ राजेश हमाललाई मान्छु।
कारण?
अब म चाहिँ उहाँको फ्यान हो, किनभने म पहिलादेखि उहाँको फिल्म पनि हेरेको। यहाँ दर्शकले श्रोताहरूले के भन्छ भने राजेश हमालले नाच्न जान्दैन भन्छ।
म राजेश हमालले नाचेको डान्स नाचेर आएको मान्छे हो। त्यसले गर्दाखेरि उहाँको फिल्म मैले पहिलादेखि नै अहिलेसम्म नै हेर्छु होइन। उहाँले नाचेको गीतहरू धेरै छन्। यहाँ कस्तो छ भने राजेश हमालले नाच्नै जान्दैन भनेर एउटाले भन्थ्यो, अर्कोले भन्थ्यो, अर्कोले भन्थ्यो, नाच्न नजान्ने होइन, नाच्ने गीत हेर्नु पऱ्यो नि। रातो टिका निधारमा उसले नाचे होइन, होइन राजेश हमालले पिरतीको मिठो तिर्सना भन्ने देउता फिल्ममा नाचेको छैन। जसरी नचाहे उहाँले त्यसरी नाच्ने हो। सनी देओलले चाहिँ त्यो भुइँमा भत्किने गरेर नाच्दाखेरि चाहिँ नाच्यो भन्ने, राजेश हमालले नाच्न नजानेन भन्छ। म डान्स डाइरेक्टरको हिसाबले हेर्दाखेरि चाहिँ राजेश हमालले राम्रो नाच्छ, त्यही भएर म चाहिँ राजेश हमालको फ्यान हो।
गायकमा तपाईँलाई कुन चाहिँ कलाकार मनपर्छ?
अब गायकमा त अब हाम्रो उदित नारायण हो होइन, नेपाल अब इन्डियन भनौँ कि नेपाली भनौँ है। अब पछिल्लो समय त अब प्रमोद खरेल राम्रो लाग्छ।
कारण?
अब एक त उहाँले गाएको गीत सबै हिट पनि भएको छ होइन, गीत सबैले राम्रो गाएको छ, जस्तो शिव परियार मलाई उहाँ पनि मनपर्छ होइन। र अब अहिले चाहिँ मिडियाको हिसाबले गर्दा प्रमोद खरेल पनि राम्रै छ।
अब हामी फेरि डान्स डाइरेक्टरतिर जान्छौँ। तपाईँले जन्माएका डान्स डाइरेक्टरमध्ये यसले राम्रो गरेको छ है भन्ने तपाईँलाई कसले राम्रो गरे जस्तो लाग्छ? ठ्याक्कै एक शब्दमै भन्नुपर्दाखेरि।
अब मैले अहिलेसम्म सबैको काम हेरेको छु होइन, सबै आफ्नो ठाउँमा राम्रो छ। अब मैले चाहिँ एउटा कोरियोग्राफको हिसाबमा, एउटा डान्स डाइरेक्टरको हिसाबमा हेर्दा मैले शङ्कर विशीको राम्रो लाग्छ।
शङ्कर विशीलाई तपाईँले स्ट्रगल गराउँदाखेरिको सङ्घर्षको केही कुराकानी गरौँ न थोरै।
अब उहाँ मभन्दा नि सिनियर हो यो फिल्डमा चाहिँ होइन, उहाँ फिल्मको ग्रुप डान्सर भएर आएको मान्छे हो होइन। उहाँ पहिलादेखि नै डान्स गरेर आएको मान्छे है। अब उहाँ म फिल्ममा ग्रुप डान्स गर्दाखेरि म चाहिँ स्टेजमा डान्स गर्थेँ र पछिल्लो समय मैले भिडियो बनाउन थालेपछि उहाँलाई चाहिँ मैले पहिलो मोडलको रूपमा चाहिँ पहिलो गीतमा गराएको थिएँ। त्यो गीत मार्फतबाट उहाँ इन्ट्री भएको हो होइन। उहाँले त्योभन्दा अगाडि गरेको पनि थियो होला या मलाई त्यो थाहा भएन होइन, तर मैले गरेको भिडियोबाट चाहिँ ऊ अहिले शङ्कर विशीसम्म आइपुगेको छ।
तपाईँको पालामा तपाईँले यो कोरियोग्राफ गर्दै गर्दा तपाईँको साथीभाइहरू अरू को को थिए?
कोही पनि थिएन त्यतिखेर म्युजिक भिडियो बनाउने कोही पनि थिएन। एक लोकदोहोरी गीतमा, अब आधुनिक गीतमा त भूषण दाहाल सर हुनुहुन्थ्यो, आलोक नेमाङ हुनुहुन्थ्यो होइन, उहाँहरू आफ्नो ठाउँमा थिए।
एक्लै हुनुहुन्थ्यो।
तर दोहोरी गीतमा या यस्तो लोकदोहोरी भिडियोहरूमा चाहिँ कोही पनि थिएन। अब म सराको मान्छेहरू चाहिँ एउटा फिल्मी डान्स राइटर थिए पप्पु पुन भन्ने होइन, उहाँ चाहिँ अहिले हुनुहुन्न, उहाँ चाहिँ स्वर्गीय भएको छ। त्यतिखेर उहाँले गरेको गीतहरू चाहिँ बल्लै भोबेटा यस्ता यस्ता गीतहरू थिए। त्यतिखेर उहाँ आफ्नो छुट्टै ठाउँबाट गरिरहेको थिएँ, म चाहिँ सबै खालको गीतहरू गर्थेँ त्यतिखेर।
तपाईँले केही महिना पहिला बलिउडका हिरोलाई पनि नचाउनुको लागि मम्मी पुग्नु भएछ नि, साँचो हो?
हो त। अब यो मैले चाहिँ यो हाम्रो नेपालमा भूकम्प गएको थियो 73 साल होइन, हामी यो भूकम्प पीडितहरूको लागि चाहिँ राहत उठाउन हामी बम्बई गएको थियौँ। बम्बई जाँदाखेरि चाहिँ मैले चाहिँ मेरो एकजना मित्र, गायक मित्र हुनुहुन्छ अर्जुन कौशल, हामी पहिलादेखि नै सहकार्य गरेर काम गरिन्थ्यो। अनि उहाँ र मैले सल्लाह गरेँ, खास त हामी इन्डियाको गोविन्दलाई नचाउन गएको, हामी गोविन्दलाई भेटेँ, गोविन्दलाई गीत सुनाएँ र उहाँले चाहिँ आफ्नो फिल्ममा उहाँ व्यस्त हुनुहुन्थ्यो, आगाए हिरो भन्ने फिल्ममा। उहाँले चाहिँ म भ्याउँदिनँ, मेरो सट्टा मेरो भान्जालाई गराउने भनेको चाहिँ मैले कृष्णलाई र हाम्रो नेपाली नायिका निरुतालाई नचाएँ। हाम्रो लोकगीत घुमी घुमी नाचिदियो सोल्टिनी भन्ने गीत थियो, हाम्रो दर्शकहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। त्यो गीतमा चाहिँ मैले बलिउड कृष्ण भनेको त स्टार हो, उहाँलाई भेट्न पनि हामीसँग टाइम थिएन उहाँले हामीलाई दिनलाई, उहाँले चाहिँ छोटो समय दिएर भए पनि हामीलाई सपोर्ट गर्नुभयो। र हामीले चाहिँ के भयो भने इन्डियन नायक नेपाली नायिका मिक्स गरेपछि हामीले त्यो जोइन गरेपछि त्यो एउटा काम गरेको।
अब गोविन्द सरको सहकार्य कहिले हुन्छ?
अब मेरो गोविन्दसँग पनि र भ्याएसम्म त सलमान खानसँग गर्ने मेरो विचार छ, तर लोक दोहोरीमै मेरो।
भनेपछि बलिउड नायक सलमान खानलाई नेपाली लोकदोहोरीमा नचाउने विचार छ।
अब सोचाइ छ होइन, किनभने मैले सोच्न त पाउँछु होइन, गएर मैले भेट्न नै पाउँछु।
तर तपाईँले सोचेका कुराहरू असम्म असफल भएका छैनन् नि कुनै पनि, फेरि
छैन मेरो
अन्तरालमा हुन पनि सक्छ।
म गोबिन्दालाई नचाएरै छाड्छु होइन। गोबिन्दासँग पहिलो सहकार्य भइसकेको छ होइन, र सोच हो मैले सलमान खानलाई गएर म रिक्वेस्ट गर्छु, गर्ने नगर्ने उहाँको कुरो हो। हाम्रो लोकगीतमा या हाम्रो म्युजिक भिडियोमा नेपाली गीतमा नाचिदिनु पऱ्यो या खेलिदिनु पऱ्यो भनेर गएर रिक्वेस्ट गर्छु, पोस्ट पनि गर्छु म फेसबुकमा भेटेर पनि। यति चाहिँ म गर्न सक्छु।
नेपाली रङ्ग क्षेत्र अहिलेको स्थितिमा कहाँसम्म छ हलिउड बलिउडको तुलनामा?
अब अहिले एकदम हामी बलिउडसम्म हलिउडसम्म पुग्यो भन्ने हामीले त्यो सोच चाहिँ गलत छ होइन। तर जहाँसम्म लाग्छ हलिउड र बलिउडको बिचमा चाहिँ छ, किनभने अहिले हाम्रो मार्केट पनि ठुलो भइसकेको छ। फिल्म क्षेत्रदेखि लिएर हाम्रो लोकगीत, दोहोरी गीत, आधुनिक गीत हाम्रो वर्ल्डमा सबै ठाउँमा पुगिसकेको छ। अहिले कस्तो छ भने गुगल छ होइन, फेसबुक छ, अहिले इन्टरनेट जमाना छ, त्यसले गर्दाखेरि हाम्रो गीत वर्ल्डमै पुगिसकेको छ। उतै भएर नेपाली नै पुगिसक्यो होला। त्यसले गर्दाखेरि हाम्रो गीत सङ्गीत पनि त बढ्दै गएको छ। त्यसले गर्दा हामी बिचमा छौँ, अब यसलाई बढाउँदै लाने हो।
तपाईँ चितवनको जुटपानी निवासी हुनुहुन्छ। चितवनका कलाकारहरूको लागि तपाईँको आफ्नै मिडिया प्रोडक्सनबाट नयाँ कामको थालनी पनि गर्नुभएको छ भन्ने कुरो पनि मार्केटमा आएको थियो।
मैले चाहिँ अब म डाइरेक्टरको हिसाबले चाहिँ मैले धेरै कलाकारलाई बाहिर ठाउँको कलाकारहरूलाई जन्माएँ होइन। तर चितवनको कलाकारहरू यहाँ काठमाडौँ गयो भने सबैले चितवनमा त यस्तो राम्रो राम्रो कलाकारहरू छ र यस्तो राम्रो राम्रो डान्सरहरू छ भन्छ। तर त्यो डान्सरहरू, त्यो कलाकारहरू म बाटोमा आइपुगेको छैन। किन त? सायद शिव विगत चितवनको होइन भनेर हो कि, या मलाई नचिनेर हो कि, या उहाँहरूले इन्ट्रेस्टै नगरेर हो कि। तर यहाँ अब म पनि देख्छु स्टेज प्रोग्रामहरूमा राम्रो राम्रो छन्, तर उनीहरू नेसनल रूपले आउन सकेको छैन। यहीँ के अरे
तपाईँको पहल हुँदैन यसमा? तपाईँ
हुन्छ, मैले मात्रै चाहेर भएन नि।
स्वयं चितवनवासी हुनुहुन्छ, नेपालको ठुलो डाइरेक्टर हुनुहुन्छ तपाईँ। तपाईँले डाइरेक्सन गर्ने बेलामा कुनै पनि डाइरेक्टरहरू थिएनन्। तपाईँले चितवनकै डान्सरहरूको लागि, चितवनकै कलाकारहरूको लागि त केही गर्नु पऱ्यो नि।
मैले त मेरो चाहना त मैले पहिला पनि आउँदाखेरि आह्वान गर्थेँ, लौ न यहाँ हाम्रो नेपालको कलाकार के अरे चितवनको कलाकारहरू को को छ, राम्रो मान्छेहरू भेटाऊ, म कहाँ ल्याऊ, म हेर्छु उहाँहरूलाई कसरी अगाडि बढ्ने, म उहाँहरूलाई बताउँछु होइन। अब म गएर खोज्दै जाने कुरो भएन। जो इन्ट्रेस्ट गर्छ, म आफू इन्ट्रेस्ट गर्ने मान्छेहरू त त्यतिखेर प्लेटफर्म नहुँदाखेरि त उहाँ पुगेर मैले स्ट्रगल गरेँ भने चाहिँ अहिले त धेरै कुरा सुविधा छन्। मेरो नाम सर्च गऱ्यो भने पाउन सक्नुहुन्छ, या त्यही कलाकारको साथी मार्फतबाट चिनजान रिलेसन भएर नि म ठाउँमा आइसक्नु सक्छ नि। तर त्यो अहिलेसम्म आइपुगेको छैन। मैले चाहिँ आह्वान गरेको छु, ल हाम्रो कलाकारहरू नि आऊ है, हामीले अर्को अर्को जिल्लाको उठाउन सक्छु भने चाहिँ म यहाँको कलाकारलाई उठाउन सक्दिनँ। तर उहाँहरूले पनि त इन्ट्रेस्ट राख्नु पर्यो। उहाँबाट म बाटोमा आइपुग्यो भने मैले उहाँहरूलाई सपोर्ट गर्छु।
अब यो क्षेत्रमा अलिकति पढेर पनि आएका कलाकार पनि छन्, थिएटरहरू पढेर आएका कलाकारहरू पनि छन्। तपाईँले त्यो जमानामा प्रत्येक धर्म संस्कृतिको डान्स कसले कसरी नाच्छ, अनि त्यसमा पनि फेरि चाहिँ अहिले रक पाराको रिमिक्स पाराको डान्सलाई त हजुरले पनि खोज अनुसन्धान त पक्कै गर्नु पऱ्यो होला नि।
अब पहिला र अहिलेमा फरक छ होइन। पहिला यत्तिकै त्यहीँ कोहीसँग सिक्न नि पाउँथेन, अहिले आएर झन् मैले सिक्न पाएको छु। किनभने अहिले धेरै कुराहरू नेटबाट, फेसबुकबाट केही कुराहरू जानकारी होइन, अहिले हामीले गुगलमा सर्च गऱ्यो भने धेरै कुरो पाइन्छ, जे कुरा पनि हामीले सिक्न सकिन्छ, अहिले सजिलो छ। त्यतिखेर त अब हामीले पढ्नु पर्थ्यो, त्यतिखेर त किताबमा सीमित हुन्थ्यो। फलाना डान्स भनेको, फलाना नृत्य भनेको के हो, यो नृत्यले के गर्छ, कहाँ कहाँ गरिन्छ भन्ने कुरो छ। अब अहिले त थाहा छैन नि त कहाँ गरिन्छ, अहिले त बरु खोज्न सकिन्छ। अहिले नेटमा हेऱ्यो भने नि फलाना डान्स भनेर हेऱ्यो भने त्यहाँ जानकारी हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ अहिले चाहिँ अझै सिक्दैछु, केही कुरा सिक्न के अरे जस्तो रिमिक्स गानाहरू पनि हामीले केही गर्नु पऱ्यो भने हामीले अरूको रिमिक्स पनि हेर्न सकिन्छ। त्यसलाई डिटै नगरे पनि त हामीले अलिकति त्यसलाई कन्सेप्ट मोडिफाई गरेर हामीले त्यसलाई अगाडि बढाउन सकिन्छ होइन।
चिरफार पनि गर्न सकियो।
यो कुरोले गर्दाखेरि अहिले पहिला र अहिलेमा अब रिमिक्स गर्ने फरक, पुरानो कल्चर गीतहरूलाई कसरी गरिन्छ भन्ने कुरोलाई चाहिँ अब अहिले चाहिँ हामीले नेटबाट पनि केही कुरो सिक्न सकिन्छ।
केही वर्ष यता सधैँ अरूलाई डान्स सिकाउने नचाउने शिव विक स्वयं आफै पर्दामा देखिएका छन्। तपाईँलाई पनि मोडल बन्न मन लागेर हो कि कसो हो?
यस्तो छ। अब अझ यसमा तपाईँले जुन क्वेसन गर्नुभयो यो झन् दुःखको क्वेसन हो। किन भन्दा हामी पर्दा पछाडिको कलाकार यसै पनि पीडित छ है। मैले कलाकार जन्माएको छु, उहाँहरूलाई यहाँसम्म ल्याएको छु, उहाँहरूले हाम्रो नाम लिइदिँदा पनि हामीलाई अलिकता गर्व महसुस हुन्छ।
गर्वको अनुभूति।
उहाँहरू यस्तै इन्टरभ्यू लिँदाखेरि सोधिन्छ नि त, तपाईँ कसरी आइपुग्नुभयो, कसरी को मार्फतबाट आउनुभयो भन्दाखेरि हाम्रो नाम लिँदिनँ क्या। ए उहाँहरू चर्चित है, म आफै आएको हो, म यस्तो हो उस्तो हो भन्छ। कसरी आएको भनेको त मलाई थाहा छ नि त होइन, कहाँबाट कसरी आएको छ। हाम्रो नाम नलिँदाखेरि अलिकति दुःख लाग्दो रहेछ क्या। अनि त्यहाँनिर फिल हुँदो रहेछ कि हामीलाई चिन्दैन। म अहिले चाहिँ यसरी मिडियामा हिँड्नुको अर्थ भने जसरी तपाईँले मलाई बोलाइदिनु भयो होइन, यो मेरो लागि प्लस हो। त्यसले गर्दाखेरि मैले प्रोफेसनल हिसाबले भिडियो खेलेको होइन है, म आफूलाई परिचित गराउन र चिनाउनको लागि।
पब्लिसिटीको लागि, पिआरको लागि, पब्लिक रिलेसनको लागि तपाईँले चाहिँ अहिले यो भिडियो खेल्नुभएको छ। हामी कुराकानीको अन्तिममा पनि रहेका छौँ र अन्तिममा हामी तपाईँसँग के कुराकानी गर्छौँ भने 2050 सालदेखि 2074 सालसम्म आइपुग्दा तपाईँको जीवनमा विभिन्न रमाइला घटनाहरू पनि घटे, नरमाइला घटनाहरू पनि घटे। सिङ्गो परिवारलाई तपाईँले चाहिँ रङ्गक्षेत्रमै भुलाउनु भयो। तपाईँले बुझ्दा यो खासमा रङ्गक्षेत्र के रहेछ?
अब मैले बुझ्दाखेरि अब हुन त अब मान्छेले आफूले आफ्नो सोचाइ हो होइन। अब मैले बुझ्दाखेरि म यो क्षेत्रमा आउँदाखेरि म के अरे रमाइलोको लागि आएको होइन, मेरो आफ्नो कला प्रस्तुत कसरी देखाउने, कसरी प्रस्तुत गराउने भन्ने तरिकाले यो क्षेत्रमा आएको। त्यसले गर्दाखेरि अब यो रङ्ग क्षेत्र भनेको एउटा रमाइलो लाइफ हो है। यसमा यसलाई राम्रोसँग जानेर अगाडि बढ्यो भने एउटा फ्यामिलीसँग नि राम्रो रिलेसन भएर अगाडि बढ्न सक्छ। होइन भने यो क्षेत्रले मान्छेलाई के अरे सम्बन्ध पनि बिगार्छ है। एउटा के अरे आफ्नो इन्भेस्ट पनि यसमा डुब्न सक्छ। एउटा फिल्म बनायो भने त्यसले फिल्म चल्दैन भने त्यो लगानी डुब्छ।
लगानी
त्यसले गर्दा एउटा फ्यामिलीविहीन, घरविहीन हुन्छ। मैले बुझेअनुसार चाहिँ यो राम्रोसँग अगाडि बढ्न सक्यो भने यो उही हाम्रो रङ्गिन क्षेत्र हो, यो रङ्गिनमय नै हुन्छ। त्यसले गर्दाखेरि यो क्षेत्र चाहिँ म यसरी बुझ्छु।
चितवनवासी नै भएको नाताले हामी अन्त्य अन्त्यतिर पनि छौँ। छोटोमा चितवनका नयाँ कलाकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले पोहोर वर्ष पनि आउँदाखेरि म दसैँकै टाइममा आएको थिएँ, किनभने म त नयाँ कलाकारहरू खोज्छु है। स्टेज प्रोग्रामहरूमा जाँदाखेरि म फलाना को हो भनेर भन्छु होइन, अनि त्यो राम्रो पर्फर्म देखेर म चाहिँ यसरी सर्च गर्छु कि होइन भने यसरी कोही प्रत्यक्ष भेट्दाखेरि पनि कोही राम्रो देख्यो भने मैले उसलाई यो फिल्ममा या भिडियो क्षेत्रमा प्रस्तुत गराउँछु। त्यसले गर्दाखेरि अब यहाँको कलाकारहरू राम्रा छन्, राम्रो गर्ने छन्, कसैले त्यो ठाउँ नपाएको हुनसक्छ। अब उहाँहरूले आफूलाई अगाडि बढाउन इन्ट्रेस्ट छ भने या कसैको सपोर्ट चाहिन्छ भने म बाटामा आउनुभयो भने मेरो तर्फबाट, मेरो कम्पनीको तर्फबाट मैले सहयोग गर्छु।
कुराकानीको अन्त्यमा रहेका छौँ र अन्त्यमा एसपीटिभीको यो स्पेसियल टक हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई अब यो आउँदै गरेको तिहार पनि 2074 सालको शुभकामना र यो हाम्रा कुराकानी यहाँहरूले हेरिदिनु भएको छ। शिव विक भनेर अब सायद यो च्यानलबाट पनि चिन्नुहुन्छ होला होइन। र मैले गरेका कामहरू यहाँहरूले हेरिदिएर कमेन्ट गरिदिनुहोस् र फलाना गीत यस्तो भयो अरे, उस्तो भयो अरे, यसलाई यसरी गरिदिनुहोस् भनेर यहाँहरूले सल्लाह सुझाव दिनुभयो भने आगामी दिनका कामहरूलाई अझै राम्रो र मेहनतका साथ अगाडि बढ्ने यहाँहरूलाई के अरे अनुरोध गर्न चाहन्छु।
आज हामीले कुराकानी गऱ्यौँ नेपाली रङ्ग क्षेत्रमा विक्रम सम्वत 2050 सालदेखि रङ्गीन दुनियाँमा डुब्नुभएका निर्देशकका पनि निर्देशक शिव विकसँग रहेर हामी कुराकानी गऱ्यौँ। उहाँको कुराकानी गर्नुपर्दा उहाँले आफ्नो फिल्मी रङ्गीन करियरमा 3500देखि 4000भन्दा बढी म्युजिक भिडियोहरू डाइरेक्सन गरिसक्नु भएको छ र उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रम सकिएको छ। आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्ते।